नै हुन्छ धेरै जस्तो। बिहानदेखि बेलुकासम्म काम, आफ्नो घरको काम सकाएर पनि सरसफाइ सम्बन्धी आफ्नो ठाउँमा, टोलमा र समुदाय स्तरका महिलाहरूको विकास गर्नको लागि सरसफाइ सम्बन्धी ज्ञान दिनको लागि चाहिँ महिलाहरू नै लाग्नुपर्छ जस्तो लाग्छ। सरसफाइ काममा पुरुषले भन्दा बढी महिलाले गर्न सक्ने भएको र यो समुदाय स्तरका महिला दिदीबहिनीहरू मिलेर गर्दाखेरि चाहिँ एकदम सफल हुने कारणले गर्दा चाहिँ महिलाहरू नै यसमा बढी लाग्नुपर्ने जस्तो लाग्छ।
खोलाको खाल्टाखुल्टीको पानी खाएर बस्न पर्थ्यो, पानी नै थिएन, हाम्रो वरिपरि धारा थिएन। हामीले धारा पाउँछौँ, हामीलाई धारा आउँछ भन्ने कुरा केही पनि थाहा थिएन। हामी चाहिँ एउटा चाहिँ नि गौचरणमा बसेको वस्तुले जस्तो खाल्टाखुल्टी पानी खोज्दै हिँड्छ जनावर, एउटा जङ्गलमा बसेका जनावरले, त्यस्तै अवस्थामा थियो हामीलाई। काठमाडौँ जुन चाहिँ नि महिला मैत्री कार्यक्रममा गएको थिएँ, त्यहाँ गएपछि चाहिँ मलाई के थाहा भयो भने हाम्रो चाहिँ नि चाहिने कुरोहरूमा चाहिँ जस्तो अब खानेपानी, स्वास्थ्य सरसफाइ, महिला अधिकारका बारेमा चाहिँ यहाँ हामीले सकभर आफूले गर्नुपर्छ। यति सकेनौँ भने चाहिँ हामीलाई लड्नको लागि हाम्रो सहयोग गर्नलाई चाहिँ महिलाहरू जति पनि हुनुहुन्छ रहेछ, हामीले चाहिँ नि आफ्नो अधिकार माग्नको लागि हामी आफू अगाडि बढ्यौँ भने पछाडि सहयोग चाहिँ धेरै ठाउँबाट आउँछ भन्ने कुरो थाहा भएपछि मैले उताबाट आएपछि बिचमा खानेपानी पहिला छिट्टो चाहिँ हामीले खानेपानी खानुपर्छ र हामी स्वस्थ भएर बाँच्नुपर्छ भनेर खानेपानीको लागि मैले खानेपानीको हाकिम सबै बोलाएर नगरपालिकाको कर्मचारी सबलाई यहाँ हाम्रो सामुदायिक वनबाट कहाँ कहाँबाट कति सपोर्ट हुन्छ भने सबैलाई नेतृत्व गर्ने व्यक्तिलाई ल्याएर चाहिँ नि यहाँ अन्तर्क्रिया एउटा सानो कार्यक्रम जस्तो राख्यौँ। अनि उहाँहरूले आउनुहोस् हामी दिन्छौँ भने।
नेपालमा खानेपानी र सरसफाई मानव अधिकार हो भन्ने बारेमा कमै मानिसहरूलाई मात्र जानकारी छ। यसकारण रत्ननगर चितवनकी उर्मिला पासवान र सुनसरी धरानकी सीता मगरले खानेपानी र सरसफाईको लागि संघर्ष गर्नु पर्यो। संविधानमा नै उल्लेखित विषयलाई सर्वसाधारणको पहुँचमा लैजाने विशेष कार्यक्रमको अभाव र सर्वसाधारणमा चेतनाको कमी सरसफाईको विकासमा अर्को चुनौती हो। यसकारण बिहानदेखि बेलुकासम्म सरसफाईको लागि लडिरहने महिलाहरूको समान सहभागिता न्यून हुनु अर्को ठूलो चुनौती छ नेपालमा।
खानेपानीको लागि, जडानको लागि हामीले नगरपालिकामा खानेपानी संस्थानमा गएर प्रस्ताव गऱ्यौँ, माग गऱ्यौँ होइन, हामीलाई पनि खानेपानी चाहियो, सुकुम्बासी बस्ती सबै नगरवासी हो भन्ने कुराहरू राख्दाखेरि उहाँहरूले दिने कुरा गर्नु भएन, हुँदैन, हामीले नीतिमा नभएको कुरा तपाईँहरू हामी दिन सक्दैनौँ भन्नुभयो उहाँहरूले। अन्तिम विकल्प भनेको आन्दोलन नै भयो होइन। अनि 2066 साल माघ 18 गतेदेखि 20 गतेसम्म हाम्रो निरन्तर धरना जुलुस भयो। अनि धरना जुलुस भएपछि नगरपालिकामा हामी धरना बस्यौँ 3 दिन। अनि आन्दोलनपछि अनि खानेपानी संस्थान, नगरपालिका, त्यहाँको स्थानीय सङ्घ संस्थाहरूको संयुक्त भेलाले चाहिँ यो खानेपानी अब मानवीय स्रोत साधनको चाहिँ प्रयोग गर्न पाइन्छ भन्ने कुरा चाहिँ अधिकारमै भएको कुराले गर्दाखेरि चाहिँ सबै नगरको सङ्घ संस्थाहरूले पनि, सरकारवाला सङ्घ संस्थाहरूको पनि यो आवाजमा चाहिँ ऐक्यबद्धता जनाउनु भयो उहाँहरूले पनि। त्यसपछि हामीलाई नगरमा खानेपानी जडानको लागि सिफारिस हुने भन्ने कुरा चाहिँ नगरपालिकामा एउटा वार्ता गरेर चाहिँ त्यो चाहिँ अब यही साल 66 माघबाट नै सुरुवात गर्ने गरी हामीले त्यो चाहिँ उपलब्ध गरायौँ।
पहिला जाने पानी जम्मा थिएन, यो नालामा जाने पानी जम्मा थिएन, कुनै पनि बस्ती डुबेको पनि थिएन। जब बाटोको नालाको पानीहरू जुन रोड बनाउने क्रम भयो त्यो पानीहरू सबै यतै आउने भएको कारणले पनि यो बस्ती डुबेको।
बाँके कोहलपुरकी गीता ओलीले आफ्नो टोलमा निर्माण हुँदै गरेको नालीको कारण 40-50 वटा घर बाढीको डुबानमा परेको देखिन्। यस्तो अवस्थाबाट बचाउन सक्रिय भूमिका खेलिन्।
क्षति भन्नाले 20-30 वटा घरमा चाहिँ पुरै डुबेको थियो, पुरै क्षतिपूर्णै भएको थियो होइन। अरू पनि घरहरूमा त बसेको थियो, तर उनीहरूले सामान चाहिँ अब एक साइडमा लगाए, कसैको त डुबिसकेको छ।
डेलिगेसन गयो, कति गयो खानेपानी संस्थामा, कसैले सुनवाई भएन कि हाम्रो। कसैले हेर्दैन, कसैले हेर्दैन। कति ठाउँ पहल गर्यो, फलान ठाउँ जानुहोस् न, तपाईँहरूले त्यहाँ गएर कसले बस्नु भनेको छ, आफ्नो व्यवस्था आफै गर्नुहोस् भनेर जवाब लाउँछन् उल्टै।
धरानकी सीता मगरले आफ्नो बस्तीमा खानेपानीकै लागि 3 दिन धरना बस्नु पर्यो। यसबाट के देखिन्छ भने महिलाहरूको सक्रिय भूमिकाले उपलब्धिमूलक काम भएका छन्। यसकारण महिलाहरूको सशक्तिकरण आजको आवश्यकता हो, जुन कुराहरूलाई यी महिलाहरूले प्रमाणित गरिसकेका छन्।
थेचुको सहकारी र इटहरीको कुचो अभियान अन्य सशक्त उदाहरण हुन्।
बेसिकली चाहिँ बुहारी मान्छेहरू चाहिँ जो टोयलेट जान एकदमै समस्या परेको गुनासोहरू पोखाउनुहुन्थ्यो। घरमा चर्पी नहुने र चर्पी गर्नको लागि सार्वजनिक चर्पीमा जानुपर्ने र सार्वजनिक चर्पी पनि अब निश्चित ठाउँमा मात्र हुने, त्यो पर्याप्त मात्रामा थिएन र त्यो जसको कारणले गर्दाखेरि उहाँहरू बाहिर पाखामा हैन बारीतिर खुल्ला ठाउँमा गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई एकदमै अप्ठ्यारो कुराहरू गरिराख्नु भएको थियो, जसको कारणले चाहिँ हामीले यही कामलाई बचत समूह मार्फत यो चर्पी बनाउने अभियान चाहिँ अब सुरु गर्नुपर्छ भन्ने हिसाबमा जब हामी सहकारीमा दर्ता गऱ्यौँ, सहकारीमा दर्ता गरे पश्चात नै हामीले पहिलो काम नै चर्पी बनाउनतिर लाग्यौँ र चर्पी बनाउँदाखेरि हामीले एकदमै नाफाको हिसाबमा नहेरिकन चर्पीको लागि चाहिँ एकदम सहुलियत दरमा वार्षिक 10% दरमा हामीले ऋण लगानी गर्न सुरु गऱ्यौँ र जसको कारणले गर्दाखेरि अहिले एकदम सहुलियतमा पाएको कारणले गर्दाखेरि सदस्य दिदीबहिनीहरूले पनि घर घरमा चर्पी बनाउनको लागि ऋणहरूको माग बढी आउन थाल्यो र हामीले एक वर्षभित्रमा 100 भन्दा बढी चर्पीहरू निर्माण गर्यौँ। अहिलेको तथ्याङ्क हिजो अस्ति भर्खर मात्र मैले गाविस सचिवसँग तथ्याङ्क लिएको थिएँ, त्यति बेला लिँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ 24-25वटा घरहरूमा मात्रै चर्पी नभएको तथ्याङ्क आएको छ अहिले चाहिँ।
तर अहिले हप्तै हप्ता सुरु भएको चाहिँ 4-5 महिना भयो, 5 महिना लगभग भयो। हप्तै हप्ता चाहिँ हामी प्रत्येक शनिबार चाहिँ गर्छौँ। अहिले सुरु गरेको टोलहरूमा चाहिँ बालग्राम, के अरे मितेरी अनि सुकुमारी अनि त्यसपछि शिव पार्वती नवप्रतिभा। अहिले चाहिँ हामीले के गरिरहेका छौँ भन्नुहुन्छ भने जस्तै अब हामी सरसफाइको दिन चाहिँ टोयलेट कस्तो छ, टोयलेट अलिकति भत्किन आँटेको छ कि अथवा माथिको छाना चाहिँ भत्किन लागेको छ कि अब ढोका भत्किन लागेको छ कि सफा छैन कि, हामी चाहिँ हेरेर तुरुन्तै त्यसलाई गर्छौँ क्या, गर्न लगाउँछौँ होइन, गर्नुपर्छ यसरी भनेर चाहिँ अहिले त्यो काम पनि भइरहेको छ। हामी चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणालाई चाहिँ एकदम निरन्तरता दिने, अब दिगोपन ल्याउने अभियानमा पनि छौँ।
यी त भए सरसफाईको लागि भएका सशक्त संघर्षहरू। महिलाले फोहोरलाई मोहोर बनाउँदै सरसफाई अभियानमा अर्को सराहनीय काम गरेका छन्। टेकुको फोहोर मैला छेउ बस्ने माया तामाङ तथा थानकोटकी बिन्दु श्रेष्ठ जस्ता सक्रिय महिलाहरूले फोहोरबाट मोहोर र टोलवासीलाई स्वच्छ वातावरण प्रदान गरेका छन्।
थानकोट खानेपानी सरसफाइ तथा सुशासन पैरवी समूह भनेर चाहिँ हामी महिलाहरूले गठन गरेका छौँ। त्यो अन्तर्गत चाहिँ हामीले खानेपानी र सरसफाइमा चाहिँ महिलाहरूको पहुँच बढाउनको लागि चाहिँ जनचेतना जगाउने खालको कार्यक्रम गरिराखेको कारणले गर्दा अब 3-4 वडा मात्र होइन, हामी 1 देखि 9 वडासम्म सबै वडाहरू महिलाहरूकै नेतृत्वमा सफा गर्ने भनेर अहिले हामीले सफाइ अभियान चाहिँ सञ्चालन गरिरहेका छौँ।
दिदी बहिनीहरू पनि ल्याएको छ।
तपाईँको श्रीमान आउनु भएन?
श्रीमान त कहाँ आउनुहुन्छ नि, घरमै हुनुहुन्छ नि। श्रीमान त कहाँ आउनुहुन्छ नि, घरमै हुनुहुन्छ नि।
तेलको प्लास्टिकलाई चाहिँ पैसा आउने रहेछ। यो चाहिँ हामी घरबाट ल्याएको प्लास्टिक चाहिँ 10 रुपियाँ किलोमा चाहिँ सङ्कलन गर्छौँ। सेम्पूको बट्टा, यो बोतलहरू, कुनै पनि प्लास्टिकको सामानहरू चाहिँ फाल्न नपर्ने रहेछ। यस्तो बोतलहरू पनि हामी सबै सङ्कलन गर्छौँ। यो बोतललाई चाहिँ किलोको 20 रुपियाँ हामी दिन्छौँ। त्यसै गरी अर्को चाहिँ यो पोलिथिनको झोलाहरू, यस्तो पोलिथिनको झोलाहरू चाहिँ किलोको 15 रुपियाँ।
घर आँगनदेखि लिएर टोल फोहोरलाई चाहिँ हामीले अब सफा गरेर त्यसलाई अब छानिएर फोहोरलाई चाहिँ अलग अलग पारेर अब कुहिने फोहोरलाई एउटा उसमा राखेर मल बनाउने मान्छेलाई हैन प्रयोग गर्न दिने सल्लाह पनि भइरहेछ। यो पूर्ण प्रयोग पनि अब कुनैले अब ढेला मिसिनहरू राखेर यो गुरियाको पाइप मिसिन राखेर पूर्ण प्रयोग पनि गरेका छन्। यी पुरानो बोराहरूलाई चाहिँ किनेर ठुल्ठुलो पारेर कबार कबारमै बेच्ने बोराहरू चाहिँ प्लास्टिकहरू हाल्ने, गुरियाहरू सिसीहरू हाल्नलाई प्रयोग हुन्छ।
यथेष्ट सरसफाई र खानेपानी सेवा सरकारको जिम्मेवारी हो। यो कुरालाई समाजका हरेक तह तब्कासम्म पुर्याउनको लागि राज्यले परिचालन गर्ने सबै तहसम्म लैजाँदा महिला मैत्री वातावरणलाई प्राथमिकतामा राख्नुपर्छ, जसका लागि हाम्रो खोजका यी महिलाहरूले गरेका प्रयास उदाहरणीय छन्। जबसम्म यी आवाजहरूले सामाजिक मान्यता पाउँदैनन् तबसम्म नेपालको लागि सरसफाईको चुनौती बाँकी नै रहने पक्का छ।
सन् 2017 सम्ममा ओडिएफ क्लियर गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ अब जसको घरमा चर्पी छैन, जसले बनाउन मान्दैन उहाँहरूलाई चाहिँ अब गाविसबाट दिनुपर्ने स्वीकृतिहरू रोकिदिने, घर बनाउनु पर्यो भने नक्सा पास नगरिदिने अथवा गाविसबाट अथवा कुनै ठाउँबाट सञ्चालन भएको तालिमहरूको प्रमाणपत्र नै नदिने, रोक्का गरिदिने जस्ता गाविसबाट।
नै गराए हामी समावेश भएर गरिएको जुन नीति निर्माणहरू छ त्यसको कारणले गर्दाखेरि पनि अहिले सरसफाइमा धेरै नै अगाडि बढिरहेछ। र अझ यसलाई सफा गर्नको लागि चाहिँ हामीले सरकारले पनि यस्ता नीति नियमहरू बनाउँदाखेरि सजिलो हुने गरी नीति निर्माणहरू तय गर्नुपर्छ।
सुरु सुरुमा अब हामी नै हौँ होइन, अब हाम्रो गाउँ बाटोघाटोमा दिशाहरू कति हुने त्यो विषयमा त्यस्तो हाम्रो चासो थिएन, त्यस्तो अब वास्तै नहुने समुदायहरू पनि थियो। तर अब अहिले चाहिँ जे होस् एकदमै राम्रो भएको छ र अब हामी गर्ने भनेर चाहिँ गर्छौँ भन्ने अलिकति सोच छ।
र यो अभियानले गाविसमा त्यो पैरवी भएको छ, किनभने अहिले यो बृहत सरसफाइ समिति बन्नु पनि यसको एउटा प्रेसर हो जस्तो मलाई लाग्दछ। गाविस पनि अब चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणाको लागि पनि तयार छ। अब खुला दिशामुक्त घोषणा मात्र गरेर भएन, पुरै टोटल्ली नै गाउँ सफाको अभियानमा जाने भएको कारणले गर्दा अब गाविसमा पनि एउटा योजना नै बनाएर बजेटै छुट्याएर जाने चाहिँ गाविसले पनि सोच बनाएको छ।
रैयामा छ, हामीले खुल्ला दिशामुख क्षेत्र घोषणा गऱ्यौँ। खुल्ला क्षेत्र घोषणा गरिसकेपछि त्यसलाई पूर्ण सरसफाइलाई पनि अगाडि बढाउनलाई टोल टोलमा चाहिँ सरसफाइ अभियानहरू सञ्चालन गरेका छौँ। पटक पटक अनुगमन पनि जान्छौँ होइन।
तर यति हुँदा हुँदै पनि त्यो नेतृत्वपनामा यो वास सेक्टरमै महिलाहरूको नेतृत्वमा एकदमै कमी छन् र त्यो भइरहेको छैन भन्दाखेरि त्यो चाहिँ नि महिलाहरूको लिडरसिपलाई हामीले चाहिँ नि प्रमोट गर्नुपर्ने, स्ट्रेन्थन गर्नुपर्ने र त्यसको लागि आवश्यक सहयोगहरू, नीति नियम पनि त्यही अनुसार हुनुपर्ने जस्तो लाग्छ।
देशका धेरै स्थानमा बसोबास गर्ने महिलाहरूले सरसफाई अभियानको लागि ठूलै सञ्जाल फैलाएका रहेछन्। तराईका धेरै पिछडिएका बस्ती हुन् वा राजधानीभित्र नै किन नहोस्, महिलाहरूकै प्रयासमा सामान्य टोल टोलका महिलाहरूको सुस्फूर्त संस्थानको नाम हो मैत्री। मैत्री मार्फत महिलाहरू खानेपानी र सरसफाई अधिकारको लागि आवाज उठाउन टोल टोलमा सक्रिय छन्।
हाम्रो यो मैत्रीमा चाहिँ 27वटा सहकारी र थप 4वटा महिला समूहहरूको दिदीबहिनीहरू 21,000 महिला सदस्य छन् र यसमा पनि एउटा एउटा सहकारीमा समूहमा 3-3 जनाको समिति चयन भएको छ, उपसमिति। त्यस उपसमिति मार्फत चाहिँ हामी महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो खानेपानी तथा सरसफाइ सम्बन्धी समुदाय स्तरका मुद्दा र समस्याहरू पहिचान गर्ने र नेपालमा हुन लागेको साकोसान 5 सम्मेलन हामीले चाहिँ यो मैत्री मार्फत हाम्रो सिग्नेचर क्याम्पिङ मार्फत चाहिँ हाम्रो समस्याहरू सरकारसम्म चाहिँ ध्यान आकर्षण गराउने लक्ष्यमा हामी पुगेका छौँ।
जुन स्थानहरूमा महिला हातमा हात मिलाएर सरसफाईको अभियानमा जुटेका छन् ती क्षेत्रमा सरसफाईको राम्रो विकास भएको छ। त्यसकारण महिलाहरूले नीति निर्माण तहसम्म निर्णायक भूमिका खेल्न पाउँदैनन् तबसम्म सरसफाई अभियान सम्भव छैन।
खानेपानी र सरसफाइको कार्यक्रमहरूमा समुदायको सहभागिता हुन्छ, आवश्यक पनि छ र त्यही अनुसार कामहरू पनि भएको छन्। र समुदायको सहभागिता पनि केलाएर हेर्ने हो भने महिलाहरूको सहभागिता मात्रै नभनौँ, योजना निर्माणदेखि लिएर कार्यान्वयन र त्यसको मोनिटरिङ, त्यो सबै फेजहरूमा सहभागिता हामीले केलाएर हेर्दाखेरि महिलाहरूको सहभागिता चाहिँ नि त्यो निर्णय गर्ने प्रक्रियामा चाहिँ नि धेरै नभएको, एकदम स्ट्रङ नभएको उनीहरूको डेसिसन मेकिङ प्रोसेसहरूमा र त्यो चाहिँ नि लिडरसिपमा पनि अनेक कमी देखिएको, त्यसले गर्दाखेरि त्यो चाहिँ नि भान हुन्छ।
विश्वभरिका चेतनशील मानिसहरू स्वच्छ खानेपानी र सरसफाईको लागि एकजुट हुनु परेको छ। विशेष गरेर नेपाल जस्ता देशहरूमा सरसफाई प्रतिको सामाजिक धारणा पूर्ण रूपले परिवर्तन गर्नु जरुरी छ। सरसफाईको लागि महिलालाई समाज अगाडि आउने वातावरण निर्माण गर्नुपर्छ। जबसम्म महिलाहरूलाई नीति निर्माण तहसम्म लैजाने वातावरण निर्माण गर्न सकिँदैन तबसम्म नेपालले पूर्ण सरसफाई अभियानमा सफलता पाउन सक्दैन।